ओम शिवाकान्त शम्भो शशाङ्कार्धमौले महेशान सुलीन जटा जोट धरिन् त्वमेको जगद्व्यापको विश्वरूप प्रसिद्ध प्रसिद्ध प्रभो पूर्णरूपम। देश विदेशमा रहेर विभिन्न कार्यक्षेत्रमा व्यस्त दिनचर्याको बावजुद पनि कार्यक्रम भविष्य निर्माण हेर्नको लागि टेलिभिजनको अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक प्रभातकालीन अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको टेलिभिजनको पर्दामा आइपुगेको छु। तर आज मैले फोन कललाई नलिएर इमेल मार्फत आएका जिज्ञासाहरूलाई लिन गइरहेको छु। त सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ पंकज श्रेष्ठ। नमस्ते प्रणाम गुरु भनेर लेख्नु भएको छ। र 2049 साल 11 महिना 2 गते बिहान 4:45 मोरङको पार्थीमा जन्म भएको भनेर लेख्नु भएको छ। र अहिले 25 वर्षमा रनिङ गर्दै हुनुहुन्छ। स्वाति नक्षत्रको चतुर्थ चरणबाट नाम आएको छ। र पंकज श्रेष्ठ भाइ, तपाईँको धनु लग्न परेको छ, तुला राशि परेको छ, शनिश्चर सोगिरी छ, सूर्य र बुधादित्य योग परेको छ, शुक्र ग्रह पनि उँचो देखिएको छ, माङ्गलिक भने तपाईँ माङ्गलिक हुनुहुन्छ र बृहस्पति केन्द्रमा गएर बसेको छ। तथापि केन्द्र गते चाहिँ गुरु चाहिँ नमङ्गली भन्ने कुराहरू पनि आउँछन् र तथापि अलिक ख्याल चाहिँ गर्नुपर्छ वैवाहिक जीवनको विषयमा केही कुराहरूको, विवाह गर्दाखेरिका कुराहरू, विवाह गरिसकेपछिका कुराहरूमा पनि अलिकति ध्यान दिन पर्ने कुराहरू देखिएको छ। र तपाईँले विवाह र जागिरको विषयमा नै जिज्ञासा सोध्नु भएको छ र जागिरमा सफलता मिल्ने ग्रह देखिएको छ है, पदोन्नति हुने ग्रह छन् भनेको जागिरमा चाहिँ पद प्रतिष्ठा मिल्दै जाने खालको छ र जागिरलाई तपाईँको ग्रहले राम्रो हुने देखाइरहेको छ। र बृहस्पति र चन्द्रमाको स्थिति साथै शनि र शुक्रको स्थिति पनि राम्रो भएको हुनाले, बुधादित्य योग भएको हुनाले अलिकति ग्रहको परिस्थिति राम्रो त देखियो। त्यो राम्रो ग्रहले दिने अवसरहरूलाई चाहिँ सदुपयोग गर्दै अगाडि बढ्नुहोला। त्यसो गरेको खण्डमा राम्रै चाहिँ उन्नति प्रगति चाहिँ कमाउन सकिने, गर्न सकिने खालको ग्रह छ। अहिले शनि महादशा चलिरहेको स्थिति, सिद्धा योगिनी दशा चलेको छ र अन्य ग्रहको चाहिँ गोचरीय चाहिँ स्थिति पनि केही असरकारक भने देखिएको छ। ग्रह त राम्रो छ, समग्र जीवनको लागि ग्रह राम्रो छ, तर अहिले यति बेला चलेको ग्रहको स्थिति भने अलिकति होस पुर्याएर चल्न पर्ने खालको छ भनेर भन्न खोजेको। अलिकति विगततिर फर्केर हेर्दाखेरि पनि केही चाहिँ सङ्घर्ष अप्ठ्यारो कुराहरूको चाहिँ परिस्थितिको मुकाबिला गर्दै आएको भनेर देखाइरहेको छ। चाहिँ र पनि अझै शनि महादशाको स्थिति देखिएको हुनाले चाहिँ त्यसको केही उपायहरू गर्नुहोला। शनि महादशाको शान्तिका कुराहरू हुन्छन्। राहु केतु पनि यति बेला त्यति धेरै पोजिटिभ देखिएको छैन, त्यसको पनि स्वस्ति शान्तिका उपायहरू अवलम्बन गरेर अगाडि बढ्नुहोस्। राम्रो खालको पुष्पराज धारण गर्नुहोस्, त्यो गरेको खण्डमा राम्रो छ। र विवाहको विषयमा मैले अगाडि बताइसकेको छु, माङ्गलिक योग देखिएको छ, त्यसको उचित उपाय अवलम्बन गर्न पर्ने देखिन्छ। र पंकज श्रेष्ठजी, तपाईँलाई धन्यवाद छ। अर्को जिज्ञासा ल्याऊ। नमस्कार गुरु भनेर लेख्नु भएको छ। उहाँ हुनुहुन्छ रक्षा गुरागाई है। 2039 साल 8 महिना 10 गते बिहान 10:15 विराटनगरमा जन्मिएको भनेर लेख्नु भएको छ। मकर लग्न र कुम्भ राशिमा जन्मनु भएको छ। रक्षा गुरागाई बहिनीले अब यो विदेशको विषयमा जिज्ञासा राख्नु भएको छ। ग्रहहरू राहु र केतु उच्चो भएर बसेको छ। राहु छैटौँ, केतु बाह्रौँमा छ। यसै गरी शनिश्चर पनि उच्चो देखिएको छ। तीनटा ग्रह उच्च देखिए। बृहस्पति, बुध, शुक्र, सूर्य चाहिँ चार ग्रह एकै स्थानमा बसेका छन्। ग्रह राम्रै देखिएको छ, तथापि बृहस्पति, बुध र शुक्र ग्रह अस्त पनि देखिए। अब यो चाहिँ ती ग्रहहरूले जति गर्न खोज्छन्, जति तपाईलाई उपलब्धि दिन खोज्छन्, त्यसमा अलिअलि चाहिँ कमजोरी पनि देखिन्छ। गर्न त खोज्छन् तर गरी पुर्याउन गाह्रो हुन्छ भन्ने खालको छ। तपाईलाई पनि त्यस्तो बनाउँछ यो ग्रहले। गर्न खोज्ने तर गरी पुर्याउन कठिन हुने चाहिँ कामहरू चाहिँ हात हाल्ने तर त्यो काम पुरा नहुँदै फेरि टर्न लिने, यस्तो खालको पनि बनाउँछ भन्ने कुराहरू छ। र अन्य ग्रहको स्थिति ठिकै देखिएको छ। अलि चाहिँ बुध महादशा चलिरहेको अवस्था छ। भाग्य दिने ग्रह हो त्यो। तथापि शत्रुको विषयमा भने अलि सजग हुनपर्छ, लेनदेनका कुराहरूमा अलि सजग हुनपर्छ, गइसकेका कुराहरू नफर्कने यस्तो हुनसक्छ सरसापट्टि आदि इत्यादिमा। र विदेशकै प्रोसेसको कुराहरूमा पनि तपाईँले यति गर्नुहुन्छ भने अलि मान्छे चिनेर चाहिँ उ गर्नु होला, अलि नभएदेखि चाहिँ अलि फस्न सक्ने, विश्वासघात हुन सक्ने, अधर्मी म्लेच्छले धन ठग्नेछ भनिदिनु भनेर चाहिँ भन्छ ज्योतिष शास्त्रले। त्यस हुनाले अलि धन चाहिँ फस्न सक्ने सम्भावना छ। यस विषयमा निकै ख्याल गर्नुहोला। त रक्षा गुरागाई बहिनी, तपाईँले मैले बताएका कुराहरूलाई मनन गरेर तपाईँले अगाडि बढ्नुहोला है। तपाईँलाई धन्यवाद छ। अर्को एउटा जिज्ञासा ल्याउँ। महेश पोखरेल हुनुहुन्छ। 2053 साल 2 महिना 11 गते बिहान 9:45 अर्घाखाँचीमा जन्मेको हो गुरु भनेर लेख्नु भएको छ। गुरु मेरो भविष्य, पढाइ, चाहिँ व्यवसाय, रोजगारी आदिको बारेमा बताइदिनुहोस् भनेर भन्नुभएको छ। 21 वर्ष पुगेर 22 वर्षमा लाग्नुभएका अश्लेषा नक्षत्रको तृतीय पाउ डेबाट नाम आएको कर्कट राशि कर्कट लग्नमा जन्मिएका भाइ हुनुहुन्छ महेश है। अब तपाईको ग्रह पनि राम्रो देखियो, लग्नमा चन्द्रमा रूप वर्ण निकै राम्रो सुन्दर भन्ने कुराहरू आए। राहु पराक्रममा गएर बसेको त्यो पनि राम्रो भयो। मङ्गल दशममा कर्मक्षेत्रमा सोगिरी मङ्गल त्यो राम्रो भयो। शुक्र ग्रह एकादशमा सोगिरी त्यो राम्रो भयो। ग्रहहरूको कम्पोजिसन राम्रो देखियो है। यतिको ग्रह परेपछि तपाईलाई यो जीवनलाई राम्रो चाहिँ एकदम कृतार्थ गर्न सक्ने खालको चाहिँ पुण्य कर्महरू गरेर तपाईले जीवन व्यतीत गर्न सक्ने ग्रह छन्। तर अलि ध्यान दिन पर्ने एउटा कुरा के छ भने अलि आस्थाको धरोहर भन्छ नि, आस्था आफूले मान्ने, पुज्ने, श्रद्धा गर्ने गरेको चाहिँ विषय पक्षको तर्फमा तपाईमा अलि अप डाउन चाहिँ भइरहन्छ। आस्थाको धरोहरमा ह्रास आउँछ भनेर भन्छ। सैद्धान्तिक चाहिँ विचलन, मान्यतागत विचलन, संस्कारिक कुराहरूमा पनि बेला बेलामा तपाईँलाई चाहिँ अलि विद्रोहात्मक चाहिँ कन्डिसनहरू ल्याउँछ भनेर भन्छ। अहिले त भर्खरै युवा अवस्थामा प्रवेश गर्नुभएको छ, तर बुझ्नुहोला पछिका कुराहरूमा, पछिका दिनहरूलाई पनि मैले यो चाहिँ मैले बताएका कुरा तपाईँलाई काम लाग्छ। र पढाइलाई अलि बढी कोसिस गर्नुहोस्, पढ्न सक्ने ग्रह परेका छन्, पढाइलाई राम्रोसँग जोड गर्नुहोस् है, जारी राख्नुहोस्। पढ्न सक्ने ग्रह छन्। वाणिज्य शास्त्र हैन, दर्शन पनि हुन्छ, विषय भाषागत विषयहरू पनि हुन्छ, सोसियल साइन्सका कुराहरू पनि हुन्छन् भनेर बताए गर्न पढ्न सकिन्छ। पोलिटिकल साइन्स आदि इत्यादि हुन्छ। तर विशेष गरेर वाणिज्य शास्त्रलाई, प्रशासनिक शास्त्रलाई मैले बढी फोकस गर्छु यस्तो ग्रह परेको व्यक्तिलाई। र अरू पनि चाहिँ ग्रहको स्थिति हेर्दाखेरि जस्तो जागिर सागिर खाने कुराहरूमा तपाईँको राम्रो छ, प्रशासन, आर्मी, पुलिस यस्ता यतातिरको चाहिँ क्षेत्रमा तपाईँलाई जागिर पनि राम्रो हुने ग्रह देखिएको छ, अथवा आर्मी पुलिस नभए चाहिँ प्रशासनको क्षेत्रमा पनि तपाईँलाई राम्रो हुन्छ। र व्यावसायिक पाटो पनि राम्रो देखिएको छ। विद्युत कर्म, ढुङ्गा माटो काठको कुराहरू, धातुका कुराहरू, त्यसपछि गएर तरल पदार्थको कुरा चाहिँ क्षेत्र, तपाईलाई यस्तो क्षेत्रमा पनि काम गर्न हुने ग्रह परेका छन्। सङ्कटा राहु केतुको भने सुस्ती शान्ति गरिदिन पर्ने मैले देखेको छु। त राम्रो खालको मोती, मुगा अनि त्यसपछि गएर पुष्पराज तपाईलाई पनि धारण गर्न राम्रो हुन्छ। त महेश पोखरेल भाइ तपाईलाई धन्यवाद छ। दर्शक महानुभाव, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 9841 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 9848 18 52 41। इमेल arogyashala@gmail.com।
पुनः स्वागत छ दर्शक महानुभाव। अर्को जिज्ञासा छ, ज्योति कनेल भनेर लेख्नु भएको छ। 2051 साल 10 महिना 19 गते बिहान 3:21 जन्मिएको भनेर लेख्नु भएको छ। जन्मस्थान पाटन अस्पताल छ। 23 वर्ष पुग्नु भएको छ। शतभिषा नक्षत्रको द्वितीय चरण सबाट नाम आएको छ ज्योति बहिनीको। जहाँसम्म बहिनी नै हो कि भन्ने लाग्यो, उहाँले अरू लेख्नु भएको छैन, लिङ्ग बताउनु भएको छैन, ज्योति कणेल भनेर भन्नुभएको छ। वृश्चिक लग्न परेको छ, कुम्भ राशि परेको छ। ग्रहहरू ठिकै कन्डिसनमा देखिएका छन्। यतिको ग्रह परेपछि गरी खानलाई ग्रहले राम्रै दिन्छ, राम्रै कर्म गर्न सक्ने चाहिँ खालको बनाउँछ। र अलिकति पढ्ने काममा, सिक्ने काममा अझै ध्यान दिनुहोस् भन्छु मैले। बृहस्पति लग्नमा गएर बसेको छ। यस्तो व्यक्तिको, यस्तो ग्रह परेको मान्छेहरूले राम्रो प्रगति गर्न सक्छन् अध्ययनको विषयमा, त्यो छ। र भविष्य उज्जवल नै छ, उन्नति प्रगति गर्न सक्ने खालको हैसियत प्राप्त नै छ। र पनि यस्तो ग्रह परेको मान्छेलाई दुर्घटना, चोरपटक, आकस्मिक मनो समस्या यी कुराहरूको भने सङ्केत गरेको छ ग्रहले। त्यस हुनाले त्यो पाटोमा पनि केही त्यस्तो चाहिँ उ पर्ने सम्भावना भएको हुनाले अगाडि मैले एउटा भाइलाई भनेको छु चाहिँ ध्यानको चाहिँ अभ्यास गर्ने भनेर, त्यस्तै उपायहरू तपाईँले पनि गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भनेदेखि चाहिँ समस्या परेकै बेलामा त्यसले तपाईँलाई धेरै राहत दिन्छ। समस्या पर्नुभन्दा पहिला नै त्यो अभ्यास त्यो जानेर बुझेर सिकेर बस्नुभयो भने राम्रो हुनेछ। मोती भन्ने रत्न चाहिँ विशेष तपाईँले धारण गर्नुहोस्। विशेष विशेष मैले चाहिँ तपाईँलाई गर्छु। साथमा मोतीको माला पनि हुन्छ र मुगा र पुष्पराज पनि तपाईँले धारण गर्दाखेरि त्यसले तपाईँलाई राम्रै गर्ने देखिएको छ। ज्योति कणेलले तपाईँलाई धन्यवाद छ। अन्तिममा अर्को एउटा जिज्ञासा ल्याउँ। गुरुजी दर्शन भनेर लेख्नु भएको छ। डुलु माया गुरुङ भनेर नाम लेख्नु भएको छ। 37 साल 10 महिना 8 गते साँझ 7:15 उत्तर प्रदेश भारतमा जन्मेको भन्नुभएको छ। ठाउँ नलेखेको हुनाले मैले लखनऊको चाहिँ ठाउँ राखेर हेरिदिएको छु। 37 वर्षमै रनिङ गर्नुभएको छ। नाम राशिको नाम नै डु आउँछ, अश्लेषा नक्षत्र परेको छ। र डुलुमायाजीले विदेशको विषयमा, विदेश जाने विषयमा जिज्ञासा पठाउनु भएको छ। कर्कट राशि, कर्कट लग्न, लग्नमा राहु र चन्द्रमा बसेका छन्। अन्य ग्रहहरूको कम्पोजिसन पनि राम्रै देखिएको छ। सप्तममा चारवटा ग्रह छन्। शनि बृहस्पतिको तृतीयमा स्थिति छ। यो ज्योतिषी भाषा हो। मङ्गल ग्रह अस्त देखिएको छ। त डुलु माया गुरुङजी, तपाईँको ग्रह हेर्दाखेरि परदेश जाने कुरा अथवा अलि महत्त्व दिएर गर्न खोजेको यात्रा मा तपाईँलाई अवरोध आउँछ है। र यो 1.5 वर्ष जति त्यो अवरोध अझै बढ्छ। अन्य समयमा पनि तपाईँलाई चाहिँ यात्राहरूमा बेला बेलामा अडचनहरू आउँछ है, विशेष यात्रामा त्यो छ। र अहिले झन् अलि बढी नै त्यो खालको ग्रहले तपाईँलाई असर गरिरहेको देखिएको छ। 1.5 वर्षपछि भने केही सम्भावना पनि देखिन्छ, अथवा सोभन्दा पहिला नै तपाईँलाई यदि विदेशै जाने हो, नगई नछोड्ने हो भन्ने चाहिँ त्यत्रो चाहिँ तीव्र चाहिँ इच्छा छ, चाहना छ भनेदेखि अहिले चलेका ग्रहहरू सूर्य महादशा चलेको छ, भ्रामरी योगिनी दशा छ, उनलाई भ्रामरीले यात्रा गराउँछ भनेर भनिन्छ, तर सार्थक यात्रा हुन पर्यो। साथमा राहु र केतुको पनि स्थिति त्यति धेरै राम्रो देखिएको छैन। त्यस हुनाले ती ग्रहहरूको स्वस्ति शान्तिको विधि चाहिँ अपनाउनुहोस्। तपाईँले आफ्नो चाहिँ जुन कन्डिसनमा हुनुहुन्छ त्यो ठाउँबाट गर्न सक्नेसम्मको चाहिँ स्वस्ति शान्तिको उपायहरू गर्नुहोस्। मैले उपाय नगरिकन एकदम त्यत्तिकै जबरजस्ती चाहिँ त्यस्तो गर्नुभयो भने मैले सफल हुन सक्ने सम्भावना अलि न्यून देखेको छु अहिले यति बेलालाई। अन्य कुराहरू पनि केही त्यस्तो देखिरहेको छु है, तर मैले तपाईँले यहाँनिर भने तपाईँले सोधेकै विषयमा मात्रै मैले उत्तर दिन खोजेको। त स्वस्ति शान्तिको उपाय गर्नुहोला। र मोती, मुगा र पुष्पराज तपाईँलाई पनि धारण गर्न राम्रो हुने देखेको छु। म तिनटै रत्न धारण गर्नुहोस् भन्ने सल्लाह दिन्छु, विशेष रूपमा सल्लाह दिन्छु। आधिकारिक चाहिँ विक्रेताकोमा गएर ग्यारेन्टेड रत्न लिएर त्यो रत्न बनाएर अनि विधिपूर्वक त्यसका चाहिँ अभिषेक गर्ने अभिषेक गराएर धारण गर्ने विधि छ, त्यो उपाय गरेर गर्नुहोला। त डुलु माया गुरुङ बहिनी तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रममा प्रत्यक्ष रूपमा टेलिफोन कलहरू लिएर चाहिँ लिने दिन प्रत्यक्ष रूपमा चाहिँ टेलिभिजनको स्टुडियोको नम्बरमा फोन गर्न सक्नुहुन्छ 4002611 र 4002644 नम्बरमा। र फोन नलागेको हकमा यहाँले यसै गरी इमेल गर्नुभयो भने पनि इमेललाई पनि मैले लिएर कुनै दिन यसरी नै तपाईहरुको जिज्ञासा समाधान गर्ने कोसिस गर्नेछु। धेरै महानुभावहरूले जन्म विवरण पुरा पठाउनु भएको छैन, कसैले डेट लेख्नु भएको छ, समय लेख्नु भएको छैन, कहिले बिहान पख साँझ पख यस्तो भनिदिनुहुन्छ, कसैले स्थानको नाम लेख्नु भएको छैन, जन्म डेट लेख्नुहुन्छ, समय लेख्नुहुन्छ, स्थान लेख्नुहुन्न। यस्तो भएर धेरै धेरैको चाहिँ ऊ चाहिँ पेन्डिङमा रहेको छ। मैले धेरै रिप्लाई गरेर पनि सकिँदैन, मेरो स्टाफले पनि रिप्लाई गरेर सक्नुहुन्न, यस्तो छ। त्यस हुनाले यहाँहरूले पनि त्यस्तो यहाँको पेन्डिङ भइरहेको छ भने जन्म विवरण पुगेर नपुगेर पेन्डिङ भएको छ भनेदेखि यहाँहरूले त्यो जन्म विवरण पुरा गरिदिनु भयो भनेदेखि यहाँहरूको पनि जिज्ञासालाई मैले लिन्छु। र प्रत्यक्ष रूपमा भेट गरेर, मलाई भेट गरेर विस्तृत रूपमा ज्योतिष परामर्श लिन चाहनु महानुभावहरूको लागि पनि यो कार्यक्रम चल्दै गर्दा तलबाट प्रत्येक दिन चाहिँ मेरो आफ्नो प्राइभेट नम्बरहरू दिएको हुन्छ, मोबाइल नम्बर चाहिँ अफिसको नम्बर दिएको हुन्छ, त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर भेट गर्न सक्नुहुन्छ। त्यो नम्बरहरू खास गरेर एपोइन्टमेन्ट लिनको लागि दिएको नम्बर हो, ठेगाना पनि त्यहाँ दिएको हुन्छ र इमेल गर्ने एड्रेस पनि त्यहाँ देखाइरहेको हुन्छ। आजको कार्यक्रमको समय समाप्त भएको सङ्केत प्राप्त भएको छ। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पनि बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको दिन शुभमय, मङ्गलमय र सफलमय भएर बितोस्। यहाँहरूलाई हर घडी हर पल सकारात्मक चिन्तनको अभिप्रेरणा आइरहोस्। सकारात्मक चिन्तनले नै दुष्प्रभावहरूलाई, ग्रहजन्य दुष्प्रभावहरूलाई, नेगेटिभ चाहिँ ऊर्जाहरूलाई हटाएर पोजिटिभ बनाउन मद्दत गर्छ र फलस्वरूप प्रगति उन्नति हुँदै जान्छ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।